दर्शकवृन्द नमस्कार। एउटा अत्यन्तै दुःखद भिडियो सामग्री लिएर हामी उपस्थित भएका छौँ। यति बेला संसार स्तब्ध बनेको छ एउटा खबरले। एउटा नेपालमा अत्यन्तै लोकप्रिय बनेका बालगायक सचिन परियारको निधन भएको छ कलिलो उमेरमा। अस्पतालमा केही दिनदेखि उपचार गराइरहेका सचिन परियार आज बिहान हामी माझ रहेनन् भन्ने खबर बाहिरिएको छ। योसँग सम्बन्धित रहेर छोटो कुराकानी गर्छौँ। कुराकानीको निम्ति हाम्रो माझमा यति बेला रामप्रसाद नेउपाने हुनुहुन्छ। उहाँसँग सचिन परियारका यो घटनाको विषयमा छोटो कुराकानी गर्छौँ। नेउपाने सर, स्वागत छ यहाँलाई। नमस्कार।
हजुर नमस्ते, अभिवादन।
हेर्नुहोस् त, सचिन परियार केही दिन अगाडिसम्म सबैलाई खुसी बाँड्दै हिँड्ने सचिन परियार आज हामी बिचमा रहेनन् भन्ने खबर आयो। कसरी लिइराख्नु भएको छ सर तपाईँले यो खबरलाई?
पहिलो प्रथम बाल गायक असाध्यै चर्चित गायक सचिन परिवारको यो दुःखद निधनले हामी सबैलाई मर्माहित बनाएको छ र मृतक सचिन परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। विशेष गरी लामो समय जो भयो, छोटो समयको अवधिमा सानो उमेरको जो बालकले आफ्नो कला र गलालाई जनताको बिचमा जसरी प्रदर्शन गरेर सबैलाई एउटा उत्साहित बनाउने कामहरू गर्यो र मान्छेको एउटा क्षमतालाई, आफ्नो क्षमतालाई मान्छेको बिचमा, दुनियाँको बिचमा जसरी उसले चाहिँ प्रदर्शन गर्न सफल भयो, त्यो एउटा इतिहासमा सम्झनाको रूपमा चाहिँ उहाँले छोडेर जानुभयो। सचिन बाबुलाई म विशेष गरी फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र तपाईँको कला गलाको उच्च सम्मान भइरहोस् र भइरहनेछ, सबै कलाकारहरूले यसको जगेर्ना गर्नुपर्छ भन्ने हो। र मुख्य गरी जुन बाबुको उपचार यो एकपटक मात्र होइन, बेला बेलामा बिरामी हुँदै उपचार गर्दै निको हुँदै जो आउने अवस्था बन्यो र यति बेला यो चाहिँ उसलाई जोगाउन सकिएन, यो मुख्य गरी दुःखद कुरा हो यो।
हजुर, जस्तो कि सचिन परियारको यो घटना जुन घट्यो यो अचानक भएको होइन। विगत केही दिनदेखि उनी उपचाररत थिए। उनलाई बचाउने परिवारले पनि निकै कोसिस गरेको थियो। मिडियाहरूबाट पनि विभिन्न किसिमका क्याम्पेनिङहरू भए, विभिन्न साथीहरूले उनको उपचारको निम्ति सहयोगहरू उठाउने कामहरू भयो, तथापि उनलाई बचाउन सकिएन। यो सुन्दै गर्दा हजुरलाई चाहिँ कस्तो लागिराखेको छ रामप्रसादजी?
पहिलो कुरो बाबुको स्वास्थ्य अवस्था अलिकति नाजुक अवस्थामा भएको बेलामा दुईटा कुरालाई उसको बाबु तेजेन्द्रले अलिक ख्याल नगरेको म देख्छु।
सचिनको बाबुले
पहिलो कुरा उसको कला र उसको गलालाई, उसको अध्ययनलाई अलिकति राम्रो तरिकाले सदुपयोग गर्न सकेन बाबुले, अभिभावकत्व भूमिका निर्वाह गर्न सकेन पहिलो कुरा। दोस्रो कुरा उसको स्वास्थ्य अवस्था अस्वस्थ थियो, उसको उपचारलाई विशेष प्राथमिकता दिँदै र उसको गला र कलालाई त्यो ढङ्गले सदुपयोग गर्दै लैजानु पर्ने थियो। उसलाई आफैलाई भाइरल हुन र कहिले दायाँ कहिले बायाँ उटपटिङ कुराहरू गरेर सहयोग कहिलेकाहीँ सहयोग र सेवा गर्नेहरूलाई पनि अलि अपमान गर्ने खालको, अपशब्द बोल्ने खालको, जथाभावी बोल्ने तेजेन्द्रजीको जुन किसिमको त्यो अभिव्यक्तिको कारणले पनि हेत्तेरी कहिलेकाहीँ सहयोग गरेको पनि बेकार भयो भन्ने जस्तो बनाइदिने त्यो स्थितिले गर्दाखेरि के भयो भने पछिल्लो समय सहयोग गर्नेहरूले पनि हात चाहिँ रोकेकै हो त्यहाँ यो तेजेन्द्रको कारणले।
जस्तो कि हो
तेजेन्द्रको नाममा जति सहयोग आयो यो चाहिँ भरपुर तरिकाले सदुपयोग भएन, दुरुपयोग भयो भन्ने कुराहरू आएको छ। त्यो आएको सहयोगहरू पनि त्यो दुरुपयोग भयो भन्ने कुराहरू भएको छ।
सचिनको नाममा आएका सहयोगहरू दुरुपयोग भएन
त्यसैले गर्दाखेरि यहाँ के देखिन्छ भने असल अभिभावकत्व भूमिका चाहिँ अहिले दुःखद घडीमा यति धेरै आलोचना गरे जस्तो होला, म क्षमा चाहन्छु, तर चाहिँ जुन किसिमको कला भएको छोरा, अस्वस्थ भएको छोरालाई विशेष प्राथमिकताका साथ निरन्तरता उसको चाहिँ स्वास्थ्यलाई ख्याल गर्न र उसको गला र कलालाई ख्याल गर्ने कुरामा जति ध्यान दिनु पर्थ्यो बाबुले चाहिँ ध्यान नदिएको अवस्था। दुईवटा श्रीमती, कहिले श्रीमतीको विवादमा, कहिले अर्को उसमा, कहिले सामाजिक विवादमा, यस्तै यस्तै कुरातिर अल्मलिराख्ने, तर छोराको लागि विशेष ध्यान नदिएकै कारणले आज यो समस्या भएको हो कि भन्ने पनि देखिन्छ।
भनेपछि हो, सिधासिधी भन्नुपर्दा बुवा तेजेन्द्र परियार, जसलाई समाजमा अहिले कलौटे भनेर पनि माया गर्छन् जनताले, उनले आफ्नो छोराको असल परवरिस गर्न नसकेको कारण, आफ्नो मोज मस्तीका कारण आज हामीले सचिन गुमायौँ भन्दा हुन्छ सर?
होइन, अब त्यो मोज मस्ती त म भन्दिनँ, तर के हो भने सदुपयोग सही भएन म भन्छु। यो भाषामा म चाहिँ भन्न सक्छु। उसको आएको सहयोगको रकम हैनलाई सही ढङ्गले उसको उपचारमा सदुपयोग भएन र उसलाई उसको स्वास्थ्य अवस्था गम्भीर हुँदासम्म चाहिँ उसले के त निरन्तर चिकित्सा भएपछि हस्पिटल लैजाने, अहिले स्वास्थ्यको ख्यालै नगर्ने के।
होइन। यो अवस्थाले गर्दाखेरि के भयो भने मान्छे सिकिस्त बिरामी हुँदाखेरि मात्रै लैजाने र अघिपछि स्वास्थ्यको ख्याल नगर्ने कुराले के देखिन्छ भने आज सिकिस्त भोलि सिकिस्त हुँदै हुँदै जाँदा चाहिँ के देखिन्छ भने मान्छेको अवस्था चाहिँ अन्तिम अवस्थामा पुगेको हुन्छ र मान्छे अब डाक्टरले पनि कसरी बचाउने। यो भएको चाहिँ घटना के हो भने सामान्य उसको स्वास्थ्य अवस्थामा भएका समस्यालाई पनि ख्याल नगर्नु र उसको रुचि उसको चाहनालाई पनि ख्याल नगर्नु। कहिले त तपाईँले देख्नुभयो सडकमा पनि गइदिने सचिनको अवस्था त्यहाँ बन्यो। सडकमा यस्तो एउटा कलाकारको क्षेत्रमा भएको भाइरल भइसक्यो एउटा बच्चा, आफू पनि मिडियामा आएको बच्चा सडकमा जाने स्थिति बन्यो, पैसा माग्ने स्थिति बन्यो, तपाईँ देख्नुभयो नि त त्यहाँ त। भनेपछि यस्तो अवस्थासम्म जाने भनेको कुरा त त्यसको नैतिक जिम्मेवारी कसले लिने हो त? बाबुले लिने होइन, आमाले लिने होइन।
त्यही त, छोरोलाई उनको त कलिलो उमेर, पढाउन पर्ने उमेर, उनलाई असल परवरिस दिनुपर्ने उमेर, तपाईँले भन्नुभएको जस्तै एक हिसाबले कमाउने भाँडोको रूपमा छोरोलाई प्रयोग भयो जस्तो त स्पष्ट देखियो। जस्तो कि छोराहरू पटक पटक सडकमा माग्दै हिँडेको देखियो, पटक पटक उनी आफैले भिडियो बनाएर हालिराखेका छन्। त्यो बच्चाले चाहिँ दिशा पिसाब पनि कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुगिसकेको, त्यति कमजोर बनिसकेको अवस्था थियो। तर पनि उनले समयमा उपचार गर्न पर्ने, किन यस्तो किसिमको कमी कमजोरीहरू भइराखेको छ, मेरो छोरो किन यति अस्वस्थ बनिराखेको छ, उमेर बढेको के भन्छ, हाइट बढेको छैन, वेट बढेको छैन, किन यो भयो भनेर जान्न पर्ने, खोज्न पर्ने ठाउँमा उल्टो छोरोमाथि गाली गलौज गरेका भिडियोहरू पनि बाहिरियो होइन।
हो हो, तपाईँले भनेको यथार्थ कुरा हो। यो कुरामा चाहिँ अलिकति ध्यान पुगेन, मैले भन्न खोजेको कुरा पनि त्यो ध्यान पुगेन र आज त्यो कुरालाई चाहिँ ध्यान नपुगेको कारणले आज यो एउटा बालक अल्प आयुमा यसरी चाहिँ जीवन गुमाउनु कुराले हामी सबैको चाहिँ मन रुन्छ र भावुक बन्छ। किनभने एउटा आफ्नो भविष्यको सिन देखाइसकेको कला र गलाबाट मान्छेलाई चाहिँ चिनाइसकेको बालक ऊ उसको कला गलाबाट ऊ आफै पालिन सक्ने अवस्थामा चाहिँ उसले आफ्नो घर परिवारलाई पनि पाल्ने अवस्थामा उसको कला गलाबाट त्यो अवस्थामा पुगेको बालकलाई सही ढङ्गले सदुपयोग नगर्दाखेरि र अनि समयमा ध्यान नदिँदाखेरि अहिले यो अवस्था चाहिँ भोग्नु पर्यो। यो असाध्यै दुःखदायी कुरा हो।
जस्तो कि सचिनको मृत्युमा को को जिम्मेवार छन् जस्तो लाग्छ सर? धेरै पटक त मिडियाको कारण पनि उनको विभिन्न यो जुन अवस्था भएको छ यसमा धेरैजनाले चाहिँ मिडियाप्रति पनि औँला उठाउनुहुन्छ। मिडियाले एक समय यो हाइलाइटमा ल्याइदियो, उनी आफ्नो जीवन बाँचिराखेको, आफ्नो काम गरिराखेको, परिवारसँग रमाइराखेको, एउटा गाउँमा खुसी खुसी हिँडिराखेको बच्चालाई टपक्क टिपेर काठमाडौँ ल्याइदियो, ठुला सपना देखाइदियो। आज उनको मृत्युको कारण ती मिडियाहरू पनि हुन् भनेर गाली गलौज गर्छ नि।
होइन, म मिडियालाई धन्यवाद दिन्छु। मिडियालाई यो विषयमा म कुनै पनि दोष दिन चाहन्न, दोष दिन ठाउँ छैन। बरु एउटा कुना कन्दरामा भएको कलालाई, गलालाई, मान्छेको क्षमतालाई बाहिर ल्याउने काम मिडियाले गरेको छ। राज्यको चौथो अङ्ग मिडिया भनिएको छ, मिडियाले ल्याएको छ। तर कतिपय व्यक्तिहरूबाट भएका त्यहाँ स्वार्थी समस्या होला नि, त्यो एउटा कुरा हो। तर सचिनको हकमा चाहिँ मिडियाले कुनै किसिमको त्यस्तो खालको मिडियाको कारण चाहिँ भन्न मिल्दैन। बरु मिडियाले नै उसको चाहिँ कलालाई, उसको गलालाई, उसको अवस्थालाई बाहिर सार्वजनिक गरिदिएको। मिडिया ऊ चाहिँ ऊ रोडमा जाँदा पनि ऊ त्यो ठिक ठाउँमा ल्याएर बाबुको जिम्मा लगाउने काम मिडियाले गरेको। यो बिरामी हुँदा पनि बिरामी भयो है, सहयोगी हातहरू बढाइदिनु पऱ्यो भनेर मिडियाले भनेको होइन। भनेपछि मिडियालाई यो सचिनको विषयमा जसले दोष लगाउँछ त्यो मूर्ख मान्छे हो।
जस्तो कि सचिनको उपचार जुन समयमा हुन पर्थ्यो नि, त्यो पनि त भएन नि सर। जस्तो कि बिचमा धेरै पटक उपचारका निम्ति खर्चहरू जुटाइयो, धेरै पटक रकमहरू पर्याप्त उठे, त्यसको सही सदुपयोग नभए जस्तो हुन त समयमा उपचार नपाएकै कारण आज सचिनको मृत्यु भएको पनि पटक पटक मुख्य उ गर्यो।
हो, मेन कुरा त्यही हो।
हिजो बेलुकासम्म पनि सचिनका बुवा चाहिँ छोराको उपचारको निम्ति रकम अपुग भयो भनेर उनी हारगुहार माग्दै थिए। किन यो सचिनको निम्ति यति धेरै पैसा उठ्दै गर्दा पनि किन यो कसरी कहाँ गयो हो यो अचम्म लाग्दो।
होइन, यो कुरा चाहिँ म हो, प्रश्न त्यहाँनिर आउँछ।
हजुर।
सहयोग नपाएको होइन, उसले सहयोग पायो त्यहाँ। सचिनले सहयोग पाएको, योभन्दा अगाडि पनि धेरै उपचारको बारेमा सहयोग पनि गरे। हामीले एकचोटि त्यहाँ एकदम त्यो के अरे के भन्छ त्यो प्रकाश गुरु भन्नेले पनि त्यहाँ सहयोग गरेको कुराहरू पाउँछौँ, अरूहरूले पनि गरेका कुराहरू पाउँछौँ, थुप्रै हामीले सहयोग गरेका कुराहरू देख्यौँ नि त।
हजुर।
तर त्यसलाई उसको स्वास्थ्य एउटा क्लियरली अवस्थामा नआउँदासम्म त्यसलाई निरन्तर उपचार गरेर पूर्ण रूपमा चाहिँ त्यसलाई त्यो एउटा स्वस्थ अवस्थामा ल्याउनु पर्थ्यो। तर के त भने अलिकति बाहिर बिरामी भयो भने देखाउने जस्तो पैसा अलिअलि जम्मा हुने बित्तिकै अलिअलि उपचार भए नभए जस्तो गरेर अलिकति बाहिर ल्याउने, अनि आएर चाहिँ बाहिर आएपछि खालि चाहिँ यो कहाँ गयो, के खाइरहेछ, के बसिरहेछ, उसको स्वास्थ्य अवस्था के छ, अब हस्पिटलबाट आयो पूर्ण रूपमा स्वस्थ भइसक्यो भने जस्तो गरेर अघि पछि अलिक विशेष ध्यान नदिँदाखेरिकन यो चाहिँ समस्या च्याप्दै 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 गएर चाहिँ एक्कासी उसको चाहिँ स्वास्थ्य अवस्थामा समस्या भएर त्यो निधनको अवस्थामा पुग्नु पर्यो। मेन गरी बाबु आमा र घर परिवारले उसको चाहिँ स्वास्थ्य अवस्था र उसको कलाकारलाई विशेष ढङ्गले चाहिँ त्यसको सही सदुपयोग गर्न नसकेर ध्यानमै चाहिँ समयमै ध्यान दिन नसकेको कारणले आज यो स्थिति पुगेको हो। तर यो कारण मिडियाको होइन, घर परिवारकै कारण हो भनेर म चाहिँ यो तरिकाले चाहिँ म अवगत गराउन चाहन्छु।
जस्तो सर, अब अहिले मैले केही समय अगाडि कुराकानी गरेँ सचिन परियारको आफन्तहरू, उहाँको निकटस्थहरूसँग कुराकानी गर्दै गर्दा अहिलेसम्म उनी टिचिङ हस्पिटलमै थिए केही समय अगाडिसम्म। हामीले यो भिडियो सामग्री सम्प्रेषण गर्दै गर्दा समेत सायद उसको अन्त्येष्टि पनि भइसक्ला। तर हामीले यो कुराकानी गर्नुभन्दा केही समय अगाडि मैले केही सञ्चारकर्मीहरू, उहाँका निकटका व्यक्तिहरूसँग कुराकानी गर्दै गर्दा सचिनको जुन डेथ सर्टिफिकेट तयार गर्दै गरेको समाचार हामीले सुन्दै थियौँ, उहाँहरूसँग कुराकानी हुँदै थियो। अब केही समयपछि सचिन पूर्ण रूपमा पार्थिव शरीर पनि हाम्रो शरीर बिचमा नरहने अवस्था रहला। यो हुँदै गर्दा यसले विभिन्न किसिमका सन्देशहरू पनि दियो होइन, विभिन्न किसिमका अब उनको अभाव त अब उनको एउटा साधारण बालकको जीवनलाई फर्काएर ल्याउन सकिने सम्भावना पनि रहेन, उनको जीवनको जुन यो अपुगता पनि अभाव पनि रहला। अब यसको यो घटनाले, सचिन परियारको यो घटनाले समाजलाई के के सन्देशहरू दिए अथवा यो यसबाट समाजले के पाठ सिक्ने भनेर तपाईँले केही उ गर्नुभएको छ सर? के पाठ सिक्ने अब समाजले यो घटनापछि?
तर बालबालिकाहरूको कला र गला र स्वास्थ्य अवस्थालाई खेलबाडको रूपमा लिनुहुन्न। म सबैलाई यही आग्रह गर्न चाहन्छु। अहिले कति बाल कलाकारहरू पनि छन्, त्यो घटनालाई ती आमा बुवाहरूलाई पनि म के सन्देश दिन चाहन्छु भने तपाईँका छोराछोरीहरू गाउन सिपालु हुनुहुन्छ, नाच्न सिपालु हुनुहुन्छ, पढ्न सिपालु हुनुहुन्छ, भविष्यको लागि केही गर्न चाहनुहुन्छ, केही बनाउन चाहनुहुन्छ भने पहिलो कुरो व्यवस्थापनलाई ध्यान दिनुहोस्।
हजुर।
उसको स्वास्थ्य अवस्था, उसको पढ्ने समय, उसको चाहिँ गाउने नाच्ने कला गलाको त्यो उचित समयको उचित व्यवस्थापन गरेर मात्र अगाडि बढाउनुहोस्। ओहो मेरो छोराछोरी भाइरल भयो, अब चाहिँ खालि मिडियामा मात्रै लिएर चर्चा बटुलेर मात्रै त्यो एउटा कमाइको धन्दा नबनाउनुहोस्। उसको पढाइको भविष्य, उसको स्वास्थ्य अवस्था र उसको चाहिँ त्यो चाहिँ कला र गलालाई उचित समयको उचित व्यवस्थापनलाई ध्यान दिएर अगाडि बढाउन सक्नुभयो भने त्यो एउटा सन्तुलित हिसाबले चाहिँ उसको जीवन अगाडि बढ्छ र उसले आफ्नो मात्र होइन घर परिवारको भविष्यलाई पनि लाइफलाई पनि अगाडि बढाउँछ। यो भाइरल भयो भन्ने नाममा चाहिँ एकैचोटि खालि चाहिँ एउटा मिडियामा मात्र ल्याएर बाहिर चर्चामा ल्याइदिने, उसको स्वास्थ्य अवस्था के छ ध्यान छैन, उसको पढाइ अवस्था के छ ध्यान छैन, उसको चाहना के छ त्यो ध्यान छैन भने त्यसले त्यो अवस्थालाई हामीले ध्यान पुर्याएन भने अहिले सचिनको जस्तै हालत हुन्छ। यो अवस्थामा सबैले सचेत भएर आफ्ना छोराछोरीलाई अनि स्वास्थ्य शिक्षादेखि लिएर उसको लालन पालनदेखि लिएर उसका गला कलालाई उचित समयमा उचित व्यवस्थापन गर्नुको लागि सबैले जोड दिनु होला भन्ने कुरा म सुझाव दिन चाहन्छु।
जस्तो कि सर, अब अन्तमा सचिन जस्तै सामाजिक सञ्जाल भनौँ अथवा मिडिया सेन्सेसनबाट उदाएका साना साना भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ, उहाँहरूको प्रवर्धनको निम्ति चाहिँ मिडियाले, घर परिवारले अथवा सरकारले के के भूमिका खेल्नुपर्ने अवस्था देखिराख्नु भएको छ? अहिलेको अवस्थामा हामीले सचिन त गुमायौँ, तर यस्तै एकदम असीमित क्षमता भएका हजारौँ बालबालिकाहरू समाजमा छन्, सयौँ त सामाजिक सञ्जालमा मिडिया सेन्सेसनबाट उदाई पनि सकेका छन्, जनताहरूले उनीहरूको कलालाई गलालाई देखि पनि सकेका छन्। उनीहरूको प्रवर्धनको निम्ति घर परिवार, मिडियाले, समाजले, नागरिक समाजले के कस्तो भूमिका खेल्न सक्ला अथवा खेल्न पर्ला? तपाईँको सुझाव के रहन्छ सर यसमा?
पहिलो कुरो अब सरकार जनतासँग छ कि छैन भन्ने कुरा पहिलो प्राथमिकता हो। यदि जिम्मेवारी सरकार छ भने चाहे सानो बालक किन नहोस्, चाहे ठुलो व्यक्ति किन नहोस्, यो राष्ट्रिय स्तरमा चर्चित भइसकेका, सामाजिक स्तरमा चर्चित भइसकेका होइन विभिन्न खेलाडीहरू, विभिन्न गायकहरू, विभिन्न कलाकारहरू, विभिन्न क्षेत्रका चाहिँ सञ्चारकर्मी जोसुकै हुन्, उनीहरूको लागि राज्यले अरूलाई उत्साह दिनुको लागि भए पनि उनको चाहिँ शव दफनलाई चाहिँ राष्ट्रिय स्तरमा चाहिँ एउटा उच्च सम्मानका साथ उनको व्यवस्थापन हुनुपर्छ है।
हजुर।
कुनै न कुनै त्यहाँ परिवारलाई राहत मिल्ने खालको उसको सहयोगलाई पनि कठिनपूर्ण तरिकाले होइन, एकदम चाहिँ सहजपूर्ण तरिकाले व्यवस्थापन गर्ने। अझै पनि बाल कलाकार भए पनि एउटा बालकले चाहिँ देशलाई चिनाउने काम गर्यो, कलालाई चाहिँ एकदमै चाहिँ प्रकटन गर्ने काम गरेको कारणले गर्दाखेरि एउटा सरकारी स्तरबाट चाहिँ त्यो सम्मानसहितको उसको व्यवस्थापन भयो भने त्यो चाहिँ कलाकारितामा पनि एउटा उत्साह आउँछ र अनि सबैलाई पनि हामीले राष्ट्रको लागि केही योगदान गर्ने रहेछौँ है, हाम्रो गाउने नाच्ने कलाले पनि राष्ट्रको लागि एउटा चित परिचित बनाउँदो रहेछ है भन्ने अरूलाई पनि त्यो उत्साह बढ्छ। त्यो कारणले जिम्मेवारी सरकार छ भने राजकीय सम्मान चाहिँ एउटा सानो बालक भए पनि त्यो स्तरीय सम्मान चाहिँ दिनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु सरकारलाई।
यति बेला परिवार यति बेला एकदमै अकाट्य पीडामा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको तर्फबाट केही सान्त्वनाका सन्देशहरू रहन्छन् सर?
म सबैभन्दा पहिलो कुरा अब जे कमी कमजोरीको कारणले अब घटना भयो, बालक सचिनको मृत्यु भयो, म परिवारलाई के आग्रह गर्न चाहन्छु भने हामी आफ्ना कति अपुगताका कारणले केही घटनाहरू घट्न जान्छन्, त्यसको आत्मबोध र आत्मसमीक्षासहित अबका दिनहरूमा चाहिँ आफूले चाहिँ बाँकी छोराछोरीहरूलाई बाँकी लालन पोषणको कुरामा अनि अरू छोराछोरीहरूको शिक्षा दीक्षा कला गलाको क्षेत्रमा सही ढङ्गले सदुपयोग गर्ने र व्यवस्थापन गर्न सद्बुद्धि पलाओस्। र अहिले यो शोकित घडीमा म धेरै आरोपित कुराभन्दा पनि अलिकति विशेष ध्यान घर परिवारबाट नपुगेकै हो। यसमा चाहिँ अबका दिनहरूमा चाहिँ यो घटनालाई विशेष एउटा रूपमा चाहिँ आत्ममनन गरेर अबका दिनहरूमा आफ्नो स्वास्थ्यलाई, अरूको स्वास्थ्यलाई, अरूको गलालाई, आफ्नो गलालाई, आफ्नो कलालाई कसरी व्यवस्थापन गर्नुपर्छ भने त्यो ज्ञान बुद्धि पलाओस्। र यो शोकित घडीमा चाहिँ म फेरि पनि परिवारलाई भन्छु, समवेदना प्रकट गर्न चाहन्छु। र अब जो घटना घटिया नघट्नु त्यो घटिहाल्यो, घटिसकेपछि अब यसलाई चाहिँ एउटा परिवारलाई चाहिँ शान्ति र धैर्यताको निम्ति म कामना व्यक्त गर्न चाहन्छु।
हस् सर, समय दिनुभयो, महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, नमस्ते। हस्।